यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। भारतले बहुस्तरीय वायु रक्षा क्षमता स्थापित गर्नका लागि एकीकृत शस्त्र प्रणालीको पहिलो उड़ान परीक्षण सफलतापूर्वक गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, देश पहिलो मानव अन्तरिक्ष उड़ान मिशनका लागि पूर्ण रूपमा तयार छ। यसले आत्मनिर्भर भारतको यात्रामा एक नयाँ अध्याय शुरू गर्नेछ। गृहमन्त्री अमित शाहले नयाँ दिल्लीमा अखिल भारतीय स्पीकर सम्मेलनको उद्घाटन गर्नुभएको छ। फिजीका प्रधानमन्त्री सिटिवेनी लिगामा मादा राबुका भारतको 3 दिने भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसित द्विपक्षीय वार्ता गर्नुहुनेछ। राजस्थान र बिहारमा अविरल वर्षाले सम्पत्ति र फसलहरूलाई व्यापक क्षति पुर्याएको छ र भारतकी चिकिथा तनिपर्थीले क्यानाडामा विश्व युवा तीरन्दाजी च्याम्पियनशीपमा व्यक्तिगत जुनियर खिताब जितेर इतिहास रचेकी छिन्। समाचार विस्तारसित। रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओले एकीकृत हवाई रक्षा शस्त्र प्रणालीको हिजो ओडिशा तट नजिक पहिलो सफल परीक्षण गरियो। यो बहुस्तरीय स्वदेशी प्रणालीमा सतहबाट हवामा प्रहार गर्ने मिसाइल, कम दूरीको उन्नत हवाई रक्षा प्रणाली भएको मिसाइल र लेजर चालित निर्दिष्ट एनर्जी शस्त्र सामेल छन्। परीक्षण उड़ानको क्रममा यस प्रणालीद्वारा भिन्दा भिन्दै दूरीमा स्थित 3 लक्ष्यहरूलाई सफलतापूर्वक नष्ट गरिएको थियो। यस अवसरमा संगठनका वरिष्ठ वैज्ञानिकहरू बाहेक सशस्त्र बलका प्रतिनिधिहरू पनि उपस्थित थिए। रक्षा मन्त्री राजनाथ सिंहले परीक्षण उड़ानको सफलतामा डीआरडीओका वैज्ञानिकहरू, सशस्त्र बल र रक्षा उद्योगलाई बधाई दिनुभएको छ। उहाँले भन्नुभयो, यस अद्वितीय प्रणालीको सफलताले देशको बहुस्तरीय हवाई सुरक्षा क्षमता स्थापित गरेको छ र देशको रक्षा प्रतिष्ठानहरूको सुरक्षालाई मजबूत बनाउनेछ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारत आफ्नो पहिलो मानवयुक्त अन्तरिक्ष मिशन गगनयानको लागि पूर्ण रूपमा तयार रहेको छ। उहाँले यो केवल तकनिकी उपलब्धि मात्र नभएर आत्मनिर्भर भारतको दिशामा एक नयाँ अध्याय भएको बताउनुभयो। श्री सिंहले नयाँ दिल्लीमा गगन यात्राका यात्रीहरूका लागि आयोजित एक सम्मान समारोहमा यो कुरा भन्नुभएको हो।
भारत की स्पेस जर्नी की ओर देखते हैं तो हम पाते हैं कि हमारा कंट्रीब्यूशन केवल स्पेस में उपग्रह भेजने तक सीमित नहीं है। आज भारत चंद्रमा से लेकर मंगल ग्रह तक अपनी उपस्थिति दर्ज करा चुका है। आज भारत गगनयान जैसे मिशन के लिए भी पूरी तरह तैयार है। मैं इसे केवल तकनीकी उपलब्धि के रूप में नहीं देखता, बल्कि आत्मनिर्भर भारत का नया अध्याय है, जहां हम विश्व की बड़ी स्पेस पावर्स के बीच खड़े हो रहे हैं।
यी यात्रीहरूमा ग्रुप क्याप्टन शुभांशु शुक्ला, प्रशान्त बालकृष्ण नायर, अजित कृष्णन र अंगद प्रताप सामेल छन्। रक्षा मन्त्रीले भन्नुभयो, भारतले केवल अन्तरिक्षमा उपग्रह मात्र पठाइरहेको छैन, तर अन्तरिक्षको क्षेत्रमा पनि भारतले आफ्नो शक्ति सम्पूर्ण विश्वलाई देखाएको छ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा 2 दिवसीय अखिल भारतीय स्पीकर सम्मेलनको उद्घाटन गर्नुभयो। यो सम्मेलन केन्द्रीय विधानसभाका प्रथम निर्वाचित अध्यक्ष विठ्ठल भाई पटेलको शताब्दी वर्षको अवसरमा आयोजित गरिएको हो। यस अवसरमा श्री शाहले देशको स्वतन्त्रता जस्तै स्वाधीनतापछि लोकतान्त्रिक तरिकाले देश सञ्चालन गर्नुपर्ने उत्तिकै महत्वपूर्ण रहेको भन्नुभयो। उहाँले भन्नुभयो, वीर विठ्ठलभाई पटेलले भारतीय आदर्शमा लोकतान्त्रिक तरिकाले देश चलाउने आधारशिला राख्नु भएको थियो।
विवेक, विचार और विधान, तीन ही चीजों पर विधानसभा का और लोकसभा राज्यसभा का पूरा काम निर्भर है। जब ये तीन चीजों का पूरा सम्मान सभापति के द्वारा किया जाता है, तब अपनी पार्टी के हित से ऊपर उठकर विधानसभाएं देश का और प्रदेश का विचार करती है, लोकसभा देश का विचार करती है। दल हित से ऊपर उठकर राष्ट्रहित का विचार ही हम सबको लोकतंत्र की अंतिम गरिमामय ऊंचाई तक पहुंचाने का एकमात्र रास्ता है।
यस अवसरमा संसदीय मामिला मन्त्री किरेन रिजिजुले यो दुई दिने सम्मेलन श्रेष्ठ कार्यशैलीहरू सिक्ने उपयोगी अवसर भएको बताउनु भएको छ। श्री रिजिजुले संसद र राज्य विधानसभाहरूले कुशलतापूर्वक काम गर्नु धेरै महत्वपूर्ण भएको बताउनुभयो। उहाँले भन्नुभयो, विपक्षी हुनु र बाधक हुनुमा धेरै भिन्नता छ। विरोध गर्नु सदस्यहरूको अधिकार हो, तर कामकाज बाधित गर्न सक्दैनन्।
विठ्ठल भाई पटेल जी का इस महत्वपूर्ण 100 वर्ष के 8 वर्ष पर और पहला देश का इलेक्टेड स्पीकर होने के नाते ये All India Speakers and Deputy Speakers Conference बहुत ही उपयोगी और बहुत ही महत्वपूर्ण है। 2 दिन का सत्र है, तो मुझे विश्वास है कि बहुत अच्छी तरह से आप लोगों के बीच में विचार विमर्श करके सही रिकमेंडेशन सामने में आएंगे।
यस अवसरमा दिल्लीका राज्यपाल वीके सक्सेना, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता र दिल्ली सरकारका कैयन मन्त्रीहरू पनि उपस्थित हुनुहुन्थ्यो। यस आयोजनमा राज्य विधानसभाहरूका अध्यक्ष, उपाध्यक्ष र राज्य विधान परिषदहरूका सभापति र उपसभापति पनि सामेल छन्। सम्मेलनको उद्देश्य कानून निर्माणमा पारदर्शिता र जवाबदेहितालाई सुदृढ़ पार्नु हो। यस अवसरमा गृहमन्त्रीले विठ्ठलभाई पटेल र भारतमा संसदीय संस्थानहरूको विकाससित सम्बन्धित अभिलेखा, तस्वीर र दस्तावेजहरू सामेल गरिएको एक विशेष प्रदर्शनीको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि 2 दिने गुजरातको भ्रमणमा रहनुहुनेछ। उहाँले भोलि अहमदाबादमा 5400 करोड़ रूपियाँका विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। श्री मोदीले एक जनसभालाई पनि सम्बोधित गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। फिजीका प्रधानमन्त्री सिटिवेनी लिगामा मादा राबुका भारतको 3 दिने भ्रमणमा आज बिहान नयाँ दिल्ली आइपुग्नुभयो। शिक्षा तथा पूर्वोत्तर विकास राज्य मन्त्री सुकान्त मजुमदारले हवाई अड्डामा उहाँको स्वागत गर्नुभयो। उहाँका साथ उहाँकी श्रीमती सुलुएती राबुका पनि आउनु भएको छ। विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, प्रधानमन्त्री राबुकाको भारतको यो पहिलो भ्रमण हो। श्री राबुकाले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसित द्विपक्षीय वार्ता गर्नुहुनेछ। श्री राबुकाले राष्ट्रपति द्रौपदी मुर्मुसित पनि भेटवार्ता गर्नुहुनेछ। फिजीका प्रधानमन्त्रीको यो भ्रमण भारत र फिजी बीच दीर्घकालीन र स्थायी सम्बन्धको लागि महत्वपूर्ण छ। थलसेना प्रमुख जनरल उपेन्द्र द्विवेदी अल्जेरियाको भ्रमणमा प्रस्थान गर्नुभएको छ। उहाँ 28 अगस्तसम्म अल्जेरियामा रहनुहुनेछ। जनरल द्विवेदीले अल्जेरियामा सेना अध्यक्ष लेफ्टिनेन्ट जनरल मुस्तफा स्माली र अन्य शीर्ष नेताहरूसित बैठक गर्नुहुनेछ। उहाँले अल्जेरियाका प्रतिष्ठित सैन्य संस्थानहरूको पनि भ्रमण गर्नुहुनेछ। राजस्थानका कैयौं जिल्लाहरूमा विगत 3 दिनदेखि जारी मुसलधारे वर्षाका कारण जनजीवन अस्तव्यस्त भएको छ। राज्यका दौसा, अलवर, जयपुर, सवाई माधोपुर, सीकर र टोक जिल्लाहरूमा भारी वर्षा भएको छ। पछिल्लो 24 घण्टामा उदयपुर, सिरोही, राजसमन्द, प्रतापगढ़, भरतपुर, नागौर र अजमेर जिल्लाका केही स्थानमा पनि भारी वर्षा भएको छ। बिहारका नदीहरूको जलस्तर अचानक बढ़ेपछि नालन्दा, जहानाबाद र गया जिल्लाका कैयन क्षेत्रमा बाढ़ी जस्तो स्थिति बनेको छ। फाल्गु, लोकायन, मुहाने र राज्यका अन्य मौसमी नदीहरूमा जलस्तर बढ़ेकोले तथा झारखण्डबाट फाल्गु नदीमा ठूलो मात्रामा पानी छोडिएको कारणले यो स्थिति उत्पन्न भएको हो। जल संसाधन विभागले हाई अलर्ट घोषित गरेको छ। नालन्दा, जहानाबाद र गयामा कैयन घरहरू डुबानमा परेका छन् र फसल पनि ठूलो मात्रामा नष्ट भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले श्री गुरू ग्रन्थ साहिबजीको प्रकाश पर्वको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा उहाँले भन्नुभयो, श्री गुरू ग्रन्थ साहिबजीको शाश्वत शिक्षाले जीवनलाई आलोकित गर्दछ र हामीलाई करूणा, विनम्रता र सेवाको मूल्यहरूको विनम्र स्मरण गराउँदछ। बिहारको राजधानी पटनामा 26औं दिव्य कला मेलामा देशभरिका दिव्यांग उद्यमी र शिल्पकारहरूको हस्तकला प्रदर्शन गरिँदैछ। मेला 31 अगस्तसम्म गान्धी मैदानमा चल्नेछ। हिजो यस मेलाको उद्घाटन राज्यपाल आरिफ मोहम्मद खान र केन्द्रीय सामाजिक न्याय तथा अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले गर्नुभएको थियो। क्यानाडामा विश्व युवा तीरन्दाजी च्याम्पियनशीपमा भारतकी चिकिता तनिपर्थीले व्यक्तिगत जुनियर खिताब जितेर इतिहास रचेकी छिन्। उनी यो खिताब जित्ने पहिलो भारतीय तीरअन्दाज हुन्। अमेरिकी ओपन टेनिसको 145औं संस्करण आज रातिदेखि न्यूयोर्कमा शुरू हुनेछ। आज पुरूष सिंगल्सको पहिलो चरणमा अमेरिकाका बेन सेल्टनको सामना पेरूका इग्नासियो बुसेसित हुनेछ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारतले बहुस्तरीय वायु रक्षा क्षमता स्थापित गर्नका लागि एकीकृत शस्त्र प्रणालीको पहिलो उड़ान परीक्षण सफलतापूर्वक गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, देश पहिलो मानव अन्तरिक्ष उड़ान मिशनका लागि पूर्ण रूपमा तयार छ। गृहमन्त्रीले नयाँ दिल्लीमा अखिल भारतीय स्पीकर सम्मेलनको उद्घाटन गर्नुभएको छ। फिजीका प्रधानमन्त्री सिटिवेनी लिगामामादा राबुका भारतको 3 दिने भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको छ। राजस्थान र बिहारमा अविरल वर्षाले सम्पत्ति र फसलहरूलाई व्यापक क्षति पुर्याएको छ र भारतकी चिकिता तनिपर्थीले क्यानाडामा विश्व युवा तीरन्दाजी च्याम्पियनशीपमा व्यक्तिगत जुनियर खिताब जितेर इतिहास रचेकी छिन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।